अब्स्ट्रक्सन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले जहिले पनि के भन्यौँ भन्दाखेरि चाहिँ यो सर्टेन कुराहरू चाहिँ भिजिबल हुनुपर्छ, भिजिबल हुनुपर्छ होइन, कर्भमा रेस्ट्रिक्ट हुनु हुँदैन भनेर हामीले भनिरहेका थियौँ। ल, त्यही भएर यो सेटब्याक डिस्टेन्समा पनि हामीले हेर्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो लाइन अफ साइट अब्स्ट्रक्ट नहुने गरी होइन, हामीलाई चाहिँ साइट डिस्टेन्स अभाइलेबल गरिदिने गरी चाहिँ त्यो स्ट्रक्चर्सहरू बनाउनु पर्यो भने होइन, अथवा चाहिँ कति पर चाहिँ बनाउनु पर्छ त बाटोभन्दा भनेर चाहिँ हेर्न खोजेको। जस्तो यो पोजिसन ए छ, यो पोजिसन बी छ होइन। अब हामीले साइट डिस्टेन्सको कुराहरू अलङ the road surface यसरी मेजर गरिरहेको छौँ कर्भहरूमा। अनि यो चाहिँ के भयो त भन्दा यो एले यो बीको पोजिसन अथवा यो लाइन अफ साइट चाहिँ अब्स्ट्रक्ट नहुने गरी होइन, कति डिस्टेन्स पर चाहिँ के बनाइराखेको छौँ त हामीले कर्भको इनर साइडबाट कति डिस्टेन्स पर चाहिँ हामीले स्ट्रक्चर बनाउने त भनेर यदि हामी हेर्न खोज्दैछौँ भने त्यसैलाई हामीले सेटब्याक डिस्टेन्स भनेर भनिरहेको छौँ। यो side distance stopping sight distance पनि हुन सक्दो रहेछ, इन्टरमिडिएट साइट डिस्टेन्सको कुरा पनि हुन सक्दो रहेछ, अरू ओभरटेकिङ साइट डिस्टेन्सको कुरा पनि हुन सक्दो रहेछ, जसलाई हामीले एसले डिनोट गर्न खोजिरहेको छौँ। अर्को भनेको रेडियस अफ कर्भको कुरा छ र अर्को भनेको लेन्थ अफ कर्भको कुराहरू रहेछ है त। फर्स्ट केस हेर्ने हो भने के छ भने length of curve is greater than sight डिस्टेन्सको कुरा छ है। अब यसमा दुईटा केसको कुरा छ, एउटा भनेको सिङ्गल लेन रोडको कुरा छ, अर्को भनेको मल्टी लेन रोडको कुराहरू छ। एकैछिन ल। ल है त। अब सिङ्गल लेन रोडको कुरा गर्ने हो भने चाहिँ के रहेछ त भन्दाखेरि यो लेन्थ अफ कर्भ चाहिँ स्टपिङ साइट डिस्टेन्स भन्दा बढी छ। जहिले पनि के बुझौँ भने दुईटा केस हुन्छ है, एउटा भनेको L is greater than S, अर्को भनेको S is greater than L, यो दुईटा केस हुन्छ। हामीले फर्स्टमा length is greater than stopping sight डिस्टेन्सको कुरा हेर्न खोजिरहेको छौँ। अब मानिलिउँ स्टपिङ साइट डिस्टेन्सको भ्याल्यु यो बराबर छ, यसलाई मैले एस भनेर डिनोट गरेँ। त्यसले सबटेन्ड गरेको एङ्गल के छ, टोटल एङ्गल अल्फा छ, आधा एङ्गल अल्फा बाई टू छ। मानिलिउँ सेटब्याक डिस्टेन्स एम बराबर हुनुपर्छ, रेडियस अफ कर्भ are छ। यो कुरा चाहिँ के हो भने length of curve stopping sight distance भन्दा धेर छ। मानिलिउँ लेन्थ अफ कर्भ त यति होला, यसरी होला होइन, मानिलिउँ मैले चाहिँ लेन्थ अफ कर्भ यति भनेर मानिदिएँ, स्टपिङ साइट डिस्टेन्स त थोरै छ अरे, यति मात्रै भयो होइन। भनिसकेपछि त यहाँनिर यो पनि आर नै हो, यो पनि कति नै हो, आर नै हो, यो पनि आर नै होला, रेडियस त आर नै होला नि त होइन कर्भभरिको। त्यही भएर यो रेडियस कति नै भयो त, कर्भको रेडियस जति भयो स्टपिङ साइट डिस्टेन्सको लागि युज भइरहेको रेडियस पनि त्यति नै भयो है त। ठिक छ। अब हेरौँ यो एङ्गल अल्फा, मलाई के थाहा छ भने theta equals to L by R radian हामीले जे पढेर आएका छौँ त्यही अनुसारले त यहाँ के देखियो भने अल्फा भनेको एस बाई are radian भनेर देखियो। किन? लेन्थ अफ कर्भ यति एस डिभाइडेड बाई are होइन रेडियस, त्यसलाई मैले डिग्रीमा कन्भर्ट गर्ने भयो भने S by R into 180 by pi गरेँ, जसले गर्दा 180 S by pi R degrees देखियो। ठिक छ। अब मलाई यदि यो एमको भ्याल्यु चाहियो भने मैले के गर्न सक्छु त भन्दाखेरि यहाँदेखि यहाँसम्मको त मेरो टोटल त रेडियस are नै हो। आरबाट मानिलिउँ मैले यो डिस्टेन्स, मैले यसलाई के मानिदिएँ भने ई मानिदिएँ। ल, मैले आरबाट इसी घटाइदिएँ भने त मैले के पाउँछु, एम पाउँछु हो। अब मैले यो ट्रायङ्गलमा हेर्ने हो भने यो राइट एङ्गल ट्रायङ्गलमा यहाँनिर हेर्ने हो भने त कस अल्फा बाई टू भनेको के देख्छु, बेस बाई हाइपोटेनियस, यो पर्पेन्डिकुलर हो, बेस भनेको त के रहेछ, इसी रहेछ, हाइपोटेनियस भनेको त आर रहेछ, इसी भनेको कति, R cos alpha by two भनिसकेपछि आरबाट R cos alpha by two घटाइदियो भने एमको भ्यालु आउँदो रहेछ। बुझिन्छ यो कुरा?
बुझिन्छ सर।
अरूले बुझिराख्नु भएको छ?
बुझिन्छ सर।
ल, यतिसम्म ठिक छ भने सिङ्गल लेन रोडको केसमा यसरी मैले के क्यालकुलेट गर्न सक्दो रहेछु त भन्दाखेरि सेटब्याक डिस्टेन्स क्यालकुलेट गर्न सक्दो रहेछु है त। अब मल्टिलेन रोडको कुरा गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि हेरौँ, साइट डिस्टेन्स भनेको जहिले पनि Measured along the middle of the inner side lane भनेर भन्दो रहेछ है। यो रोडको सेन्टर लाइन भनेर यो लाइनलाई देखाउन खोजिराखेको छ भने बाटोको यतापट्टि पनि एउटा लेन होला, अर्को लेन यतापट्टि पनि होला, ठिक छ? ठिक छ। यो एउटा लेन रहेछ, यो अर्को लेन रहेछ, दुई लेन रहेछ। त्यो इनर लेनको सेन्टर लाइनमा चाहिँ के मेजर गरिँदो रहेछ त? हामीले साइड डिस्टेन्स चाहिँ त्यसरी मेजर गरिँदो रहेछ भनेर भन्न खोजेको, ठिक छ? अब हामीले अहिलेको जस्तै हेर्ने हो भने त के देख्न सक्ने रहेछौँ त भन्दाखेरि अब आर भनेको त यहाँदेखिको पुरै रोडको सेन्टरसम्मको भयो रेडियस, होइन? तर हामीले डी चाहिँ के कन्सिडर गरिदियौँ भने रोडको सेन्टर लाइनदेखि लिएर इनर लेनको सेन्टरसम्मको डिस्टेन्सलाई हामीले डी भनेर मानिदियौँ है त। भनिसकेपछि यो कर्भसँग एसोसिएट भएको रेडियस मान्ने हो भने त कति मात्रै भयो त? आरबाट डी घट्यो, are minus D मात्र हुँदो रहेछ, ठिक छ? त्यो भएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर अल्फाको कुरा यदि हेर्ने हो भने के देखियो त? S by R minus D radian देखियो, जुन भनेको कति देखिन्छ त? 180 S by pi R minus D degrees देखिन्छ। यो कुरा बुझिन्छ? यो केसमा बुझिन्छ यो कुरा?
बुझिन्छ सर।
ल है त। त्यसो भए अब मलाई अहिलेको जस्तै हो, एम मलाई यदि पत्ता लगाउनु छ भने त मैले त के गर्नु पर्यो त? टोटल रेडियसबाट यो मैले फेरि अहिलेको जस्तै ई र सी मानिदिएँ भने इसी घटाउने हो, होइन? अब यदि हेर्ने हो भने त्यो राइट एङ्गल ट्राइङ्गलमा कस अल्फा बाई टू भनेको त EC by R minus D हो। भनेपछि इसी भनेको के देखिँदो रहेछ? R minus D cos alpha by two, होइन? त्यो हुने बित्तिकै R minus R minus D cos alpha by two हो। अनि अल्फाको ठाउँमा 180 S by pi R minus D राखिदिने बित्तिकै त हामीले एमको भ्यालु पत्ता लगाउन सक्दो रहेछौँ। यो कुरा बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
ठिक छ, अरूले बुझिराख्नु भएको छ? किरणजी, लाक्पाजी, के?
बुझ्छ सर।
ल।
Yes sir.
ल है त, यति बुझिन्छ भने यो हामीले हेऱ्यौँ, एलसी ग्रेटर देन एसको केस हेऱ्यौँ है। अब हामी के हेर्न खोज्दैछौँ भने एलसी लेस देन एस। जहिले पनि के बुझ्नु पर्दो रहेछ भने अल्फा जुन एङ्गल सबटेन्ड गर्ने कुरा छ, जुन सानो भ्यालु छ त्यसको रिफरेन्समा हुँदो रहेछ है त। अहिले एलसी सानो छ, एलसीको रेस्पेक्टमा अल्फाको कुरा आइरहेछ। अघि के सानो थियो? साइड डिस्टेन्स सानो थियो, त्यही भएर के को कुरा आइराखेको थियो? अल्फा केसँग रिलेटेड भएर आइरहेको थियो? साइड डिस्टेन्ससँग रिलेटेड भएर आइरहेको थियो है त। यो दुईटा कुरा बुझ्नु पर्दो रहेछ। अब सिङ्गल लेन रोडमा अहिलेको जस्तै हेरौँ है त। ल, सिङ्गल लेन रोडमा के भयो त भन्दाखेरि चाहिँ साइड डिस्टेन्स भन्दा लेन्थ अफ कर्भ के छ? सानो छ। अब साइड डिस्टेन्स त धेरै होला, होइन? अब तर लेन्थ अफ यति पुरै साइड डिस्टेन्स हो भने पनि लेन्थ अफ कर्भ चाहिँ यति मात्रै होला। त्यही अनुसारले त्यसले सबटेन्ड गरेको रेडियस त के हुनु अथवा त्योसँग एसोसिएटेड रेडियस त के हुनु पर्यो? आर नै हुनु पर्यो, किनभने कर्भ हो नि त। अब मानिलिउँ मैले यहाँनिर के क्यालकुलेट गर्नुपर्ने छ त भन्दाखेरि अहिलेको जस्तै यो अल्फा त यो हुने भयो, होइन? जुन चाहिँ कसले सबटेन्ड गरेको अरे? लेन्थ अफ कर्भले सबटेन्ड गरेको। भनेपछि अल्फा भनेको त मेरो लागि के हुने भयो? एलसी बाई are radian हुने भयो। यदि मैले यसलाई डिग्रिजमा कन्भर्ट गर्नु छ भने 180 बाई पाइले मल्टिप्लाई गर्छु, भनेपछि 180 LC divide by pi R degrees हुने भयो हो, ठिक छ। अब अहिलेको जस्तै के हुने भयो भने यहाँनिर हेरौँ है त, यहाँनिर चाहिँ अलिकति फरक जस्तो देखिँदो रहेछ। किन भन्दाखेरि स्टपिङ साइड डिस्टेन्स त यहाँदेखि यहाँसम्म छ, मेरो लाइन अफ साइट त यो पर्यो, होइन? ठिक छ। तर लेन्थ अफ कर्भ त कति मात्रै हो? यहाँदेखि यहाँसम्म मात्रै हो। यदि पुरै length of curve, sorry, stopping sight distance यति छ, लेन्थ अफ कर्भ यति मात्रै छ भने मानिलिउँ दुवैतिर इक्वल्ली डिस्ट्रिब्युटेड छ भन्ने मान्यो भने यतापट्टि S minus LC by two हुने भयो, यतापट्टि S minus LC by two हुने भयो। यो कुरा बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
बुझिन्छ सर।
ल, अब त्यही अनुसारले यहाँनिर के गर्न खोजेको मात्रै रहेछ त भन्दाखेरि अघि सोझै एम भन्ने कुराले दिइरहेको थियो हामीलाई चाहिएको भ्याल्यु, यहाँनिर एसोसिएटेड चाहिँ के छ? एम वान र एम टू छ। भनेको टोटल एम भनेको के रहेछ त? M one plus M two रहेछ, ठिक छ। अब हामीले के गरौँ त भन्दा अल्फा भनेको यो भन्ने कुरा त हामीले बुझि नै हाल्यौँ।
अब सबैभन्दा सुरुमा M1 को क्यालकुलेसन हेरौँ न त। M1 को क्यालकुलेसन के होला त भन्दा यदि मैले यसलाई फेरि के लेख्थेँ भने यसलाई C लेख्थेँ, यसलाई E लेख्थेँ, हैन। यहाँदेखि यहाँसम्म त के हो? रेडियस R नै हो, हो। C भनेको त रेडियस R नै हो। यसलाई मैले के लेखिदिन्छु त अब भनेपछि D लेखिदिउँ ल। D लेख्थेँ भने मैले CE बाट DE घटाइदिएँ भने मैले पाउने भनेको त M1 हो। मलाई थाहा छ C भनेको त R हो। मलाई D चाहियो भने अघिको जस्तै मैले यो ट्रायङ्गलमा cos alpha by 2 लगाइदिएँ भने के पाउँछु होला त? Cos alpha by 2 equals to DE divided by R भनेपछि DE भनेको के पाइयो? R cos alpha by 2 भनेपछि minus R cos alpha by 2 गऱ्यो भने यसरी M1 पाइने रहेछ। यो कुरा बुझिन्छ? बुझिन्छ?
बुझिन्छ सर।
ल, अब त्यसो भए अर्को कुरा के चाहियो त हामीलाई भन्दा M2 को भ्यालु चाहियो।
Yes sir.
यो अल्फा बाई 2 हुन्छ भने यो पनि अल्फा बाई 2 हुन्छ। अब मैले यदि यहाँनिर एउटा पर्पेन्डिकुलर डिस्टेन्स तानिदिएँ भने त्यो भनेको त M2 सँगै बराबर हुन्छ यो डिस्टेन्स, र यो एङ्गल मलाई कति हुन्छ भन्ने थाहा भयो अरे अल्फा बाई 2 हुन्छ भन्ने थाहा भयो भने मैले यहाँनिर के लगाउन सक्ने रहेछु त? Sine alpha by 2। Sine alpha by 2 लगायो भने त P by H, P भनेको M2, H भनेको S minus LC by 2। यो गर्ने हो भने M2 कति आउँदो रहेछ? S minus LC by 2 times sine alpha by 2 आउने रहेछ। यसरी मैले के पनि थाहा पाउन सक्ने रहेछु त? M2 को भ्यालु पनि थाहा पाउन सक्ने रहेछु। यसरी M1 र M2 जोड दिने हो भने मैले टोटल M बराबरको डिस्टेन्स पाउँदो रहेछु। बुझिन्छ यो कुराहरू कि बुझिँदैन?
बुझिन्छ सर।
ल, यतिसम्म ठिक छ भने अब अघिको जस्तै मल्टिलेन रोडको कुरामा हेरौँ है त। यहाँनिर के छ भने यसलाई हामीले रोडको सेन्टर लाइन भनेर मानिरहेको छौँ है त। यो चाहिँ रोडको सेन्टर लाइन छ। अघिको जस्तै डी भनेको चाहिँ के हो भन्दाखेरि रोडको सेन्टर लाइनदेखि इनर लेनको सेन्टर लाइनसम्मको डिस्टेन्स। त्यो भनेको कति मात्रै भयो त भन्दाखेरि यति मात्रै भयो है, यति मात्रै डी भयो। ठिक छ। अघि पो रोडको सेन्टर लाइन यो मानेको थियौँ, त्यही भएर डी धेरै जस्तो देखिएको थियो। अहिले हामीले रोडको सेन्टर लाइन यो कन्सिडर गरेर हेर्न खोजिरहेको छौँ भने यति भनेको डी हुने रहेछ। अब यहाँनिर पनि के भयो त भन्दाखेरि M1 र M2 नै चाहिँदो रहेछ मलाई त, हैन। अब M1 पत्ता लगाउन त सजिलो छ, अहिलेको जस्तै नै भइहाल्यो। त्यो भनेको अघि अहिलेको अघिल्लो ठ्याक्कै अघिल्लो केस जस्तो थियो, आखिरमा यसमा पनि त्यही नै हो। यसलाई मैले के नै मानिदिउँ त भन्दाखेरि सिडी मानिदिएँ भने यसलाई मैले मानिलिउँ ई भनेर मानिदिएँ। ल, त्यो अनुसारले मैले यदि M1 calculate गर्नु पर्यो भने त मैले गर्ने भनेको त फेरि पनि अहिलेको जस्तै नै हो। त्यो भनेको सिडीबाट सी घटाइदिने। अब सिडी भनेको त मलाई के थाहा छ? रेडियस भन्ने थाहा छ आर। आरबाट मैले यति डिस्टेन्स भनेको फेरि कस अल्फा बाई 2 गरेँ भने त आखिरमा आउने भनेको के रहेछ? R minus D cos alpha by 2 नै हो, होइन? किन यसलाई मैले सी लेखिदिएँ भने कस अल्फा बाई 2 भनेको त CE divided by R minus D, अनि सी भनेको R minus D cos alpha by 2 हुन्छ, घटाउँदा आउने भनेको M1 को भ्यालु यसरी आउँदो रहेछ। ठिक छ, यो कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ यो कुराहरू कि बुझिँदैन?
बुझिन्छ सर।
ल, त्यसपछि अर्को मलाई के चाहियो? M2 चाहियो। अघिको जस्तै नै भयो यो पनि। यो अल्फा बाई 2 हुन्छ भने यही ट्रायङ्गलमा कुरा गर्ने हो भने साइन अल्फा बाई 2 भनेको त के हुने भयो? M2 divided by S minus LC by 2 भनेपछि M2 भनेको कति देखियो? S minus LC by 2 times sine alpha by 2। यही जोड दिने हो भने कति आउने रहेछ? टोटल भ्यालु अफ एम हामीले पाउन सक्ने रहेछौँ। यहाँसम्म बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
भन्दा सुरुमा यो क्वेसन कपी गर्नु न, यो क्वेसन हेरौँ।
भयो?
भयो सर।
ल, inner edge of the building भन्दा पनि इनर एज अफ the रोडको कुरा गरौँ है त अहिले। ल, वास्तवमा के भन्न खोजेको छ त भन्दाखेरि चाहिँ फोर लेन डिभाइडेड हाइवे भनेर भनेको छ। यो भन्ने बित्तिकै के भयो भने यो सिङ्गल लेन होइन, यो के हो? मल्टी लेनको कुरा हो है। ल, फोर लेन डिभाइडेड हाइवे भनेपछि के हो भन्दाखेरि मानिलिउँ एकतिर के छ, दुई लेनको कुरा छ, अनि त्यस्तै के छ त, यो चाहिँ हाम्रो रोडको सेन्टर लाइन भयो होइन। अनि त्यस्तै उतापट्टि के होला त, अरू दुईटा लेनहरू होलान् है। ल, यो एउटा कति मिटरको हुन्छ? 3.5 मिटरको हुन्छ, यो अर्को 3.5 मिटरको हुन्छ। ल, एज अ कर्भ, कर्भको लेन्थ चाहिँ कति छ? 1000 meter, LC equals to 1000 meter। Radius कति छ? 550 मिटर। स्टपिङ साइट डिस्टेन्स कति छ? 250 मिटर। सबैभन्दा सुरुमा केस के रहेछ? एस is less than LC को केस हो, यही हो कि होइन?
हो सर।
भनिसकेपछि त्यो अल्फा भन्ने एङ्गल साइड डिस्टेन्सले सबटेन्ड गर्छ कि लेन्थ अफ कर्भले सबटेन्ड गर्छ?
Sight distance, sight distance.
Side डिस्टेन्सले सबटेन्ड गर्छ होइन, जुनको भ्यालु सानो हुन्छ त्यसले सबटेन्ड गर्छ। ल, मानिलिउँ sight distance is measured along the के भनेको थियो त? Center line of the inner lane भनेर भनेको थियो होइन, ठिक छ। भनिसकेपछि पहिला के बनाउनु पर्यो त? इनर लेन यसरी बनाउनु पर्यो। बुझिन्छ यो कुरा कि बुझिँदैन? बुझिन्छ?
Yes sir.
ल, अब त्यसपछि चाहिँ के छ त? रोडको सेन्टर लाइन यो हो। रोडको सेन्टर लाइनदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भनेर भन्थ्यौँ रे? डी भनेर भन्थ्यौँ हो। बुझिराखेको छ अरूले? के छ मनिषजी, नवीनजी, निकिता?
बुझिरहेको
राहुल?
सर।
रश्मि, रत्न, रोहित? ल।
Yes sir.
ल, त्यसो भए मानिलिउँ यहाँदेखि एउटा मैले कन्सिडर गरेँ पोइन्ट, अर्को पोइन्ट मैले यता कन्सिडर गरिदिएँ। यसले सबटेन्ड गरेको एङ्गल चाहिँ कति भयो त यहाँनिर? अल्फा भनेर मैले लेखिदिएँ हो। ल, अब के छ त भन्दाखेरि यसरी बिचमा मैले डिभाइड गरिदिएँ भने त यो कति हुन्छ? अल्फा बाई टू हुन्छ। अब रेडियस भनेको त सेन्टर लाइनसम्मको कुरा हुन्थ्यो होइन, यहाँसम्म भए रेडियस are हुन्थ्यो, तर यति मात्रै यति कति मात्रै हुन्छ त? Are minus D मात्रै हुने भयो। अब मैले यदि अल्फा भनेर क्यालकुलेट गर्न थालेँ भने कति आउने भयो त? अल्फा भनेको त कति कति मात्रै देखिने भयो, कति मात्रै हुन्छ होला अल्फा भनेको त? सबटेन्ड गरेको कति हो? Sight distance S divided by R minus D हो। यसलाई मैले 180 बाई पाई गरेँ भने यो केमा गयो? डिग्रिजमा गयो। यतिसम्म बुझिन्छ कि बुझिँदैन? बुझिन्छ यो कुराहरू?
बुझिन्छ सर।
ल, यतिसम्म बुझिन्छ भने अब मलाई त के चाहिएको छ त भन्दाखेरि मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँथ्यो जसलाई मैले एम भनेर भन्थेँ हो। त्यो भनेको सरी यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँथ्यो जसलाई मैले सेटब्याक फ्रम अब्स्ट्रक्सन्स भनेर भन्थेँ। एम बराबरको डिस्टेन्स मैले क्यालकुलेट गर्न सक्ने रहेछु, ठिक छ। त्यो भनेको मैले मानिलिउँ यसलाई सी माने, यसलाई ई माने र यो पोइन्टलाई डी माने भने कति हुन्छ होला त भन्दा M equals to CE minus CD हुन्छ, जहाँ सिई भनेको आर हो र सिडी भनेको क्यालकुलेसन अफ सिडी भनेर मैले यदि गरेँ भने यो ट्रायङ्गलमा कस अल्फा बाई टू भनेको CD by R minus D हुन्छ र सिडी भनेको R minus D cos alpha by two हुने रहेछ। भनेपछि R minus D cos alpha by two, R R नै राख्थेँ मैले, are minus D cos alpha भनेको 180 S divide by pi R minus D into divide by two पनि छ, त्यही भएर के पनि हुने भयो त? टू पनि रहने भयो। यतिसम्म बुझिन्छ कि बुझिँदैन? बुझिन्छ यो कुराहरू?
Yes sir.
ल, अब हामीलाई के चाहियो त यहाँनिर भन्नु त? के चाहियो होला? डी को भ्यालु चाहियो होला नि होइन? हो, डी को भ्यालु कति कति आउँछ होला?
कति आउँछ होला डी? हजुर ल हेरौँ है त। डी भनेको सेन्टर लाइनदेखि, ल ठिक छ, सेन्टर लाइनदेखि इनर लेनको सेन्टरसम्म यति 3.5 आइहाल्यो, 3.5 त प्लस यति 3.5 आउनु परिहाल्यो, त्यसपछि 3.5 को आधा आउने हो होइन। त्यो गर्दाखेरि कति आउँदो रहेछ? 5.25 मिटर आउँदो रहेछ। यहाँसम्म ठिक छ, बुझिन्छ सबैले?
एकदम सर।
ल त्यसपछि के छ त भन्दाखेरि डी को भ्यालु क्यालकुलेट गरिसकेपछि त मैले सबै अरू भ्यालु त क्यालकुलेट गर्न सक्नुपर्ने हो। एम इक्वल्स टु are दिएकै छ, 550 माइनस 550 माइनस 5.25 into cos 180 into 250 divide by pi 550 minus pi 5.25 into 2। Calculate गर्नु त कति आउँदो रहेछ? क्यालकुलेट गर्नु त
26.13.
कति?
26.13.
26.13 आयो। सबैको त्यति नै आयो।
19.52.
19.52.
ल होला है, 19.52 मिटर आयो मानिलिउँ, ठिक छ। यो भनेको त हामीलाई कहाँदेखि आएको? रोडको सेन्टर लाइनदेखि आएको है। एम भनेको तपाईँलाई जाँचमा जे भनेर पनि सोध्न सक्छ है त। यो एम भन्नेले चाहिँ जहिले पनि के दिँदो रहेछ? रोडको सेन्टर लाइनबाट दिँदो रहेछ। मानिलिउँ inner edge of the road, मलाई यो इनर एज अफ the रोडबाट चाहियो भने चाहिँ कति हुन्छ त यो भन्नु त? इनर एज अफ the रोडबाट भयो भने चाहिँ कति मात्रै हुनुपर्छ त? त्यो भनेको त यहाँदेखि कति पर भनेको नि त यो डिस्टेन्स होइन। त्यो भनेको त मैले एमबाट कति घटाइदिनु पर्दो रहेछ त? यो दुई लेनको विड्थ घटाइदिनु पर्दो रहेछ कि पर्दैन रहेछ? बुझिन्छ? एम माइनस 7 मिटर गर्नु पर्दो रहेछ inner edge of the road भन्यो भने। कि बुझिएन यो कुरा?
बुझियो सर।
अरूले?
बुझियो सर।
ल कहिलेकाहीँ अब outer edge of the road भनेर सोधिदियो, त्यो भनेको त यहाँबाट निकाल्नु पर्ने हो नि त होइन। त्यो हुँदा मैले कति जोड दिनु पर्यो त? एमबाट 7 मिटर जोड दिनु पर्यो होइन।
प्लस 7।
त्यो मलाई जहाँबाट पनि निकाल्न सोध्न सक्दो रहेछ क्या। इनर लेनको सेन्टर लाइनबाट मात्रै निकाल्नुहोस् भनेर सोध्ला अथवा कहीँबाट निकाल्नुहोस् भनेर सोध्ला होइन। त्यो हुँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफूले क्यालकुलेसन चाहिँ त्यही अनुसारले जोड घटाउ गरिदिनु पर्यो। हामीले अहिले यसरी निकालेको एम भनेको चाहिँ कहाँबाट हो त? रोडको सेन्टर लाइनबाट हो, ठिक छ। अहिले मैले मानिलिउँ इनर एज अफ the रोडबाट निकाल्नु पर्यो भने कति भयो त? 19.52 माइनस 7 गर्दाखेरि कति आयो? 12.52 मिटर आयो होइन। बुझिन्छ यो कुराहरू कि बुझिँदैन?
बुझिन्छ सर।
अरूले पनि बुझिराख्नु भएको छ सबैले कि के छ?
यस सर।
ल त्यसो भए फेरि अगाडि बढौँ है त। ल त्यही कुरालाई यहाँनिर गरेको मात्र हो होइन, अरू केही पनि छैन। ल यो पनि कपी गरौँ न।
क्वेसन भइसक्यो सर।
ल है त, के भयो त भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ त, radius of center line of a circular curve is 650 meter and the sight distance required is 400 meter. The length of the curve is 300 meter भनेर दिएको छ। पहिला लेखौँ, रेडियसको कुरा गर्ने हो भने 650 मिटर भइहाल्यो, साइड डिस्टेन्सको कुरा गर्दाखेरि 400 मिटरको कुराहरू भयो, त्यसपछि length of the curve is 300 meter भनेर दिइरहेको रहेछ। ल, find the setback from an obstruction to the center line भनेर यसरी क्वेसनले सोध्यो हैन। यो अवस्थामा पहिला हाम्रो लेन्थ चाहिँ धेर छ कि साइड डिस्टेन्स चाहिँ धेर छ त? साइड डिस्टेन्स धेर छ हैन। भनिसकेपछि के हुने भयो, एलसी लेस देन एसको केस रहेछ। भनेपछि एङ्गल केले सबटेन्ड गर्छ होला?
LC.
Length of the कर्भले सबटेन्ड गर्ने भयो हैन। भनिसकेपछि के गर्न सकियो त हामीले? अल्फा भनेको त्यही अनुसारले क्यालकुलेसन गर्न सकियो। अब के छ त भन्दाखेरि चाहिँ यसमा कुन लेन हो भनेर कुराहरू गरिरहेको छैन हैन। ठिक छ, यो कुरा बुझिन्छ कि बुझिँदैन? जस्तो यहाँनिर हेर्ने हो भने त अहिले त हाम्रो त एलसी लेस देन एसको कुरा गर्दाखेरि त सिङ्गल लेन रोडको कुरा पनि छ, त्यही अनुसारले मल्टी लेन रोडको कुरा पनि छ हो। बुझिन्छ यो कुराहरू?
बुझिन्छ सर।
ल अब यता ल अब त्यही अनुसारले हेर्दै जाने हो भने ल केस नै मानेर हेर्ने हो भने चाहिँ के गर्न सकियो त भन्दाखेरि मानिलिउँ यति चाहिँ कति हुने भयो त हाम्रो एलसीको कुरा हुने भयो, यो भनेको एस माइनस एलसी बाई टूको कुराहरू हुने भयो हो। भनिसकेपछि अल्फा भनेको यो केसमा हेर्ने हो भने कस्तो देखिने भयो त भन्दा एलसी बाई are जस्तो देखिने भयो हो। सिङ्गल लेनको कुरा गरिदिने हो भने कि होइन? बुझिन्छ यो?
हो सर।
ल यो त आर भयो हैन, यो त सिम्पल कति मात्रै देखिने भयो, यसलाई 180 बाई पाई गर्यो भने 180 LC divide by pi R हुने भयो। ठिक छ, यतिसम्म बुझिन्छ?
बुझिन्छ सर।
ल अब यो हो नि त हैन, पुरै कन्सिडर गर्नु पर्दाखेरि त अब त्यो हुँदाखेरि त के हुने रहेछ त भन्दाखेरि दुईटा केस आउँदो रहेछ, एउटा M1 र M2 को कुराहरू जोडिएर आउँदो रहेछन् हैन, एउटा M1 हुँदो रहेछ अर्को M2 हुँदो रहेछ। यसमा सबैभन्दा सुरुमा मैले यदि M1 calculate गर्न खोजेँ भने यो भनेको त यति बराबरको मात्रै डिस्टेन्स हो। यो बराबरको डिस्टेन्स भनेको त यसलाई मैले C मानिदिएँ, यसलाई D मानिदिएँ भने M1 भनेको त CE minus CD बराबर हो, बुझिन्छ? जुन भनेको R minus R cos alpha by 2 आउँछ। यतिसम्म ठिक छ? बुझिन्छ यो कुराहरू कि बुझिँदैन?
बुझिन्छ सर।
अरूले बुझिराख्नु भएको छ?
यस सर, बुझिन्छ।
ल यतिसम्म बुझिन्छ भने अब क्यालकुलेट गरौँ न त, M1 को भ्यालु कति आउँदो रहेछ क्यालकुलेट गर्नु त।
17.23 आयो सर।
कति आयो?
17.23
23 मिटर। ल अब त्यही अनुसारले के गर्न सकिएला, यो डिस्टेन्स पनि क्यालकुलेट गर्न सकिएला। यो क्यालकुलेट गर्नको लागि त के गर्नु पर्दो रहेछ त, sine alpha by 2 equals to M2 by S minus LC by 2। त्यो गर्दाखेरि त M2 भनेको कति भयो, S minus LC by 2 into sine alpha by 2। यो क्यालकुलेट गर्नु न कति आउँदो रहेछ। कति आयो?
11 आउँछ सर, 11.436।
11.436 meter। Total कति भयो त M1 plus M2 जोड्दा? 28.66 meter आउँदो रहेछ। यो हामीले सिङ्गल लेन मानेर गऱ्यौँ होइन, मल्टिलेन मानेर पनि गर्न सकिन्थ्यो होला नि त यसलाई होइन, कि के छ होइन? ठिक छ। अघि हामीले त के भनेको थियौँ, यसलाई रोडको सेन्टर मानिदिएको थियौँ, त्यही अनुसारले यसलाई इनर लेन भनेर गरेको थियौँ है। अनि अघिको डेरिभेसनबाट सिधै अब हामीले फर्मुला लिएर गरे पनि भयो, होइन भने फेरि पनि इनर लेनको अबाउटबाट हामीले चाहिँ साइड डिस्टेन्स कन्सिडर गर्छौँ भनेर फेरि सुरुदेखि नै गरे पनि भयो। मानिलिउँ यहाँदेखि यहाँसम्मको कुराहरूलाई हेर्ने हो भने यसरी गयो भनेर मान्यौँ। अब यहाँनिर एकछिन है त, कर्वेचर अलि राम्रो देखिएन, त्यसले गर्दाखेरि यो कर्भ नै भयो भने जस्तै भएन। ल यदि यस्तो कुरा गर्ने यसरी हेर्ने हो भने हामीले यहाँदेखि यहाँसम्म चाहिँ हामीले लेन्थ अफ कर्भको कुरा गऱ्यौँ होला, यहाँदेखि यहाँसम्म हामीले साइड डिस्टेन्सको कुराहरू यसरी गऱ्यौँ होला। ठिक छ, गरेको त हामीले यही हो नि त होइन, बुझिन्छ यो कुराहरू? यो भनेको यसको केसमा पनि S minus LC by 2 थियो, यसको केसमा पनि के थियो त S minus LC by 2 थियो। यहाँसम्म बुझिन्छ कि के छ? बुझिन्छ यो कुराहरू कि बुझिँदैन? ल यहाँनिर अब मानिलिउँ यसरी सबटेन्ड गरेको छ भने हामीले सबैभन्दा सुरुमा के क्यालकुलेट गरिदिएको थियौँ त? यो भनेको त आर माइनस कति हुन्थ्यो त? डी बराबर हुन्थ्यो हो। यहाँनिर पनि सबैभन्दा सुरुमा M1 calculate गर्थ्यौँ। M1 भनेको मानिलिउँ यो सी हो, यो ई हो, यो डी हो भने अहिलेको जस्तै सी माइनस सिडी जुन गर्दा R minus R minus D cos alpha by 2 आउँछ हो। यही हो। बुझिन्छ यो कुरा कि बुझिँदैन? बुझिन्छ कि बुझिँदैन?
Yes sir.
ल भनेपछि अल्फा बाई 2 को कुरा गर्ने हो भने त के हुन्छ त यो कुरा? अल्फा मात्रै भनेको त यसले सबटेन्ड गर्ने केलाई सबटेन्ड गर्छ? एलसीलाई सबटेन्ड गर्छ। एलसी बाई केले सबटेन्ड गर्छ त? यसलाई सबटेन्ड गर्दाखेरि लेन्थ अफ कर्भलाई सबटेन्ड गर्ने के छ यहाँनिर? Are minus डीले सबटेन्ड गर्ने हो। Are minus D यसलाई केमा कन्भर्ट गर्न सकिन्छ? 180 बाई पाई गरेर डिग्रिजमा कन्भर्ट गर्न सकिन्छ। बुझिन्छ यति कुराहरू? त्यो हुँदा LC divide by pi R minus D आउँछ।
बुझिन्छ sir.
भनिसकेपछि अल्फाको भ्यालु त मैले पत्ता लगाउन सक्ने रहेछु हो। M1 को भ्यालु त आइहाल्यो, M2 को भ्यालु त अहिलेको जस्तै कसरी आउँछ त? यहाँबाट पर्पेन्डिकुलर हामी तान्छौँ, यहाँनिर sine alpha by 2 equals to M2 by S minus LC by 2 गर्ने हो भने त M2 को भ्यालु आउँछ, जुन भनेको S minus LC by 2 times sine alpha by 2 हुन्छ हो। भनेपछि M2 भनेको चाहिँ के हुँदो रहेछ? S minus LC divide by 2 into sine alpha by 2। यसरी फेरि M equals to M1 plus M2 गरेर फेरि सेटब्याक डिस्टेन्स क्यालकुलेट गर्न सकिँदो रहेछ। क्यालकुलेट गरौँ न कति आउँदो रहेछ। M1 कति आयो? M1 कति आयो? M2 कति आयो? त्यही अनुसारले M को भ्यालु कति आयो? ट्राई गर्नुभयो? कि छैन?
M2 चाहिँ 11.53 जस्तो।
M2 चाहिँ 11.53।
53।
अनि M1 चाहिँ?
17.33।
17.33
33।
मिटर। जोड्नु त कति आयो दुईटा?
28.86।
हो, ल ठिक छ। यसरी हामीले के गर्न सक्दो रहेछौँ त? क्यालकुलेसन्सहरू गर्न सक्दो रहेछौँ। यहाँसम्म कसैलाई केही समस्या छ? डी को भ्यालु कति राख्नुभयो?
1.75।
डी को भ्यालु?
1.75।
1.75, ठिक छ। ल,